मेचीमहाकाली बुहारी संयुक्त आवाज कोशी प्रदेशले लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत अधिवक्तासँग कानुनी सचेतना कार्यक्रम सम्पन्न गरेको छ। इटहरी 12 स्थित पूर्वाञ्चल क्याफे खनारमा आयोजना गरिएको कार्यक्रमको सहजीकरण ओरेक नेपालकी पूर्व प्रदेश प्रमुख अधिवक्ता शोभा बजगाईले गर्नुभएको थियो। मेचीमहाकाली बुहारी संयुक्त आवाजकी कोशी प्रदेश सदस्य पिङ्की थापाको अध्यक्षता तथा केन्द्रीय अध्यक्ष चन्द्रकला काफ्लेको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रमलाई कोशी प्रदेशकी अध्यक्ष थापाले स्वागत गर्नुभएको थियो। केन्द्रीय अध्यक्ष चन्द्रकला काफ्लेले ब्यानर पढेर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो।
लैंगिक हिंसा अन्त्यको एक प्रतिबद्धता हो। लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत कानुनी सचेतना कार्यक्रम अधिवक्ता शोभा बजगाईको साथमा मिति 2081 मङ्सिर 20 गते बिहिबार, समय बिहान 6:30 बजे, स्थान पूर्वाञ्चल क्याफे खनार। प्रशिक्षक अधिवक्ता शोभा बजगाई, प्रशिक्षक सुशीला सुवेदी, आयोजक मेचीमहाकाली बुहारी संयुक्त आवाज कोशी प्रदेश।
संस्थाको औचित्यमाथि प्रकाश पार्दै कार्यक्रमकी प्रमुख अतिथि केन्द्रीय अध्यक्ष चन्द्रकला काफ्लेले कोशी प्रदेशमा गएको आर्थिक वर्षमा 450 भन्दा बढी लैंगिक हिंसाका घटना दर्ता भएको बताउनुभयो। उहाँले मेचीमहाकाली बुहारी संयुक्त आवाज दूरदराजका गरिब महिला, बालबालिका तथा पीडामा परेका मानिसहरूको आवाज बन्दै आएको बताउनुभयो। उहाँले संस्थालाई एक जिल्लाबाट फैलाएर नेपालमै शोषित र पीडितहरूको भरोसाको संस्था बनाउन संस्थापक अध्यक्ष यमु शर्मा पौडेलले खेलेको भूमिकाको खुलेर प्रशंसा गर्नुभयो।
मेनबाट माननीय जुनसम्म पुगेको हेर्ने मेचीमहाकाली बुहारी संयुक्त आवाजको ठुलो इच्छा छ। पक्कै पनि उहाँले समाजलाई आफ्नो तर्फबाट योगदान दिँदै अगाडि बढेर त्यहाँ पुग्नुहुन्छ भन्ने मैले पूर्ण अपेक्षा राखेको छु र उहाँले गर्ने सामाजिक काम कहिले पनि पछि हट्नुहुन्न भन्ने पनि मैले अपेक्षा राखेको छु। उहाँ हरेक साथमा साथ दिँदै अगाडि बढिराख्नु भएको छ, दुखीहरूको मलम बन्नुभएको छ। पक्कै उहाँको यो बानीले तपाईँहरू सम्पूर्ण पूर्वाञ्चलमा काम गर्ने जति पनि कर्मचारी हुनुहुन्छ पक्कै तपाईँहरूले देख्नु भएको होला र तपाईँहरूले पनि सामाजिक काम गर्न कहाँ जानुपर्छ भनेर कहिले नसोच्नु। तपाईँहरूको प्रेरणाको स्रोत, हामी सबैको प्रेरणाको स्रोत तपाईँहरूको अगाडि नै हुनुहुन्छ। उहाँलाई हेरेर गर्नु, सामाजिक काम गर्नलाई पैसा खर्च गर्नुपर्छ भन्ने छैन। आफ्नो आफ्नो स्थानबाट कसैको आवाज विहीनको आवाज बन्यो भने पनि पक्कै पनि सानो सानो परिवर्तनबाट ठुलो हुन्छ। तपाईँहरू सामाजिक काम गर्न चाहनुहुन्छ भने आउनुहोस्, मेम्सा नेपालको ढोका तपाईँहरू सबैको लागि खुल्ला छ।
उहाँले परिवर्तनहरू जहिले पनि सानोबाट सुरु हुने बताउनुभयो। कार्यक्रमका बीच मोरङ जिल्ला उपाध्यक्ष सुशीला सुवेदीले सहभागी र आमन्त्रितहरूलाई तनावलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा प्रयोगात्मक प्रशिक्षण दिनुभएको थियो। त्यस्तै प्रशिक्षक शोभा बजगाईले यौन हिंसा र संविधानले निर्दिष्ट गरेको कानूनको विषयमा प्रकाश पार्नु भएको थियो। उहाँले लैंगिक हिंसा विरुद्ध 16 दिने अभियान 33 वर्ष अगाडि युएनले पारित गरी 116 देशमा लागू गराएको बताउनुभयो। उहाँले परम्परागत दृष्टिकोणका कारण समाजमा लैंगिक हिंसाका घटनाहरू घट्ने गरेको बताउनुभयो। उहाँले 82% महिलाहरू विभिन्न कारणले महिला हिंसामा पर्ने गरेको बताउनुभयो।
घरमा लिडरसिप लिने महिला भयो भने समाजले त्यो फ्रेमबाट बाहिर निस्किन खोज्यो भने त समाजले चाहिँ हामीलाई विभिन्न खालको आक्षेप लाउँछ। यो महिलालाई मात्रै भने होइन, पुरुषमा पनि आगो हुन्छ, म आउँछु। त्यो फ्रेमबाट हलचल गऱ्यौँ भने हामीलाई चाहिँ जस्तो महिला भएर धेरै बाठो भएको, पोथी बासेको होइन, यस्तो यस्तो विभिन्न खालको लान्छनाहरू, विभिन्न खालको त्यो फ्रेम छ, त्यहाँ बस्नुपर्छ तिमीले भन्ने खालको एउटा मापदण्ड छ। समाजले दिएको त्यो मापदण्ड, भूमिका, कर्तव्य, काम पुरुषले पनि गर्नुपर्छ, महिलाले पनि गर्नुपर्छ भनेर बनाइदिएको छ।
कोशी प्रदेश अध्यक्ष पिङ्की थापाले सबैको सहभागिताले आफूलाई ऊर्जा थपेको बताउँदै आयोजित अभिमुखीकरण कार्यक्रमबाट कानूनमा देखिएका अन्यलतालाई चिर्न मद्दत पुग्ने बताउनुभयो। उहाँले केन्द्रीय संस्थापक अध्यक्ष यमु शर्मा पौडेलको भिजनले यत्रो विशाल रूप लिँदै सामाजिक परिवर्तनमा खेलेको भूमिकालाई स्मरण गर्नुभयो। कार्यक्रममा झापा जिल्ला संयोजक गंगादेवी भट्टराई, सहसंयोजक रोशनी अधिकारी खनाल, मोरङ जिल्ला संयोजक तारा घिमिरे, सुनसरी संयोजक हरिमाया कार्की, कमल गाउँपालिका उपशाखाकी संयोजक चन्द्रकला सुब्बा, धरान उपशाखा संयोजक अञ्जना थापा, दमक उपशाखा उपाध्यक्ष चम्पा दाहाल, सुनसरी जिल्ला उपाध्यक्ष लक्ष्मी अधिकारी, पत्रकार भरत प्रसाई, पूर्वाञ्चल ग्रुपका संस्थापक अध्यक्ष दामोदर बिडारी लगायतको उपस्थिति रहेको थियो। मोफसल अनलाइनका लागि भरत प्रसाई, इटहरी, खनार।